त यो त्यसै महत्त्वपूर्ण छँदैछ। त्यो संयोग पनि यसले जुराइदिएको छ। कर्णालीका लागि एयरपोर्ट नेपालगञ्ज नभएको भए सायद आज हामी तपाईँहरूको बिचमा हुने थिएनौँ जस्तो लाग्छ। त्यो अवसर पनि यहाँको एयरपोर्टले जुटाइदियो जस्तो लाग्छ। त्यस अर्थमा तपाईँहरूका बिचमा भेटघाट गर्ने र केही कुराहरू राख्ने जुन अवसर मिलेको छ, त्यसका लागि म बाँके जिल्लाका अगुवा नेता कमरेडहरूलाई र विशेष गरी कोहलपुरको नगर कमिटीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीहरू एउटा चुनौतीपूर्ण क्षणबाट पार्टीलाई बाहिर निकाल्ने कुरामा हामी पूर्णतः सफल भएका छौँ। एउटा समय यस्तो समय थियो, पार्टीको भविष्य के हुने हो भन्ने चिन्ताको समयबाट हामीले आफूलाई राष्ट्रिय राजनीतिको सर्वाधिक स्वीकार्य शक्तिका रूपमा स्थापित गरेका छौँ।
ए भाइ, पछाडि आउन।
खास गरी हामीले पार्टी स्थापना दिवसको अवसर पारेर एउटा विशेष समारोहको आयोजना गर्यौँ।
अङ्कल, अहिले हल्ले भने फेरि दिक्क भयो भने फेरि म यता नगर्न।
र हामीले पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मान पनि गर्यौँ, गणतन्त्र गौरवका रूपमा उहाँलाई सम्मान गर्ने काम गर्यौँ। त्यो समारोह यस्तो समारोह बन्न पुग्यो, एउटै समारोहमा 6 जना वर्तमान र भूतपूर्व प्रधानमन्त्रीहरूको जमघट, सबै राष्ट्रिय पार्टीका प्रमुख नेताहरूको जमघट। र त्यो समारोहमा हामीले हाम्रो पार्टीका नवीन सिद्धान्तकार, जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीको रचनाहरूको अङ्ग्रेजी संस्करण विमोचन गर्ने काम गर्यौँ। एक दर्जन शीर्ष नेताहरूले त्यो पुस्तक विमोचन गर्ने काम गर्नुभयो र जो जो व्यक्तिहरू कार्यक्रममा उपस्थित हुनुभएको थियो वा प्रत्यक्ष रूपमा त्यो कार्यक्रम हेरिरहनु भएको थियो, उहाँहरू सबैले के अनुभूति गर्नुभयो भन्दाखेरि नेकपा एमाले सबैका लागि स्वीकार्य छ। आज नेकपा एमाले सङ्कटबाट सबैका लागि स्वीकार्य पार्टीका रूपमा, राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा तपाईँ कोहलपुरका कमरेडहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पार्टीको रक्षाका लागि तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई पार्टी रक्षा गर्ने कुरामा तपाईँहरूको सफलताका लागि बधाई पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा यति बेला हाम्रो पार्टी र सिङ्गो राष्ट्रका सामु केही चुनौतीहरू छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका समय हामीले हाम्रो आन्दोलनभित्रका चुनौतीहरूलाई एउटा नारामा सूत्रबद्ध गर्ने काम गर्यौँ र भन्यौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। अहिले पनि हाम्रो आन्दोलनका सामु अवसरवाद एउटा चुनौतीका रूपमा छ। अवसरवादले एउटा क्रान्तिकारीलाई अवसरवादी बनाइदिन्छ। अवसरवादको जन्मको आधार के हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्दछ र क्रान्तिकारीलाई क्रान्तिकारी बनाइरहने कर्तव्य आन्दोलनको कर्तव्य हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। एउटा क्रान्तिकारी भइरहनका लागि बदलिएको समाजका आधारमा समाजलाई रूपान्तरण गर्ने नयाँ विचार र दृष्टिकोणका आधारमा उसले आफूलाई हरदम लैस गरिरहनु पर्दछ। विगतमा उसले गरेको योगदान स्वाभाविक रूपमा स्तुत्य छ, गौरवपूर्ण छ, तर वर्तमानमा खेल्नुपर्ने योगदानका सन्दर्भमा उसले आफूलाई क्रान्तिकारी विचारद्वारा लैस गर्न सक्दैन भने विगतको क्रान्तिकारी पनि बिग्रन थाल्दछ। एउटा क्रान्तिकारी क्रान्तिकारी भइरहनका लागि उसलाई आवश्यक पर्ने खुराक के हो त भन्दाखेरि निरन्तरको विचारद्वारा आफूलाई दीक्षित गरिरहने कुरा। जब हामी विचारबाट आफूलाई दीक्षित गर्न सक्दैनौँ, नियमित पार्टी स्कुलका माध्यमबाट आफूलाई दीक्षित गर्न सक्दैनौँ, वैचारिक सङ्घर्षका माध्यमबाट आफूलाई फरक साबित गर्न सक्दैनौँ, हामी बिस्तारै बिस्तारै अवसरवादी बन्न पुग्दछौँ। कतिपयले भन्ने गर्नुहुन्छ कङ्ग्रेसहरू कुनै मेहनत गर्दैनन् तर पनि मान्छे काङ्ग्रेस भइरहन्छ, हामीलाई के साह्रो मेहनत गर्नु पर्यो। वास्तवमा परिवर्तनको विचार भने मेहनत नगरिकन त्यो स्थापित हुनै सक्दैन। कङ्ग्रेस भने कस्तो हो भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, किसानहरू खेतबारीमा काम गर्छौँ नि, हर हमेसा गोडमेल गरिरहन्छौँ, झार उखेलिरहन्छौँ। किन झार उखेल्छौँ भनेर भन्दाखेरि झार उखेलेन भने त्यो झारले हामीले लगाएको बाली नालीलाई खाइदिन्छ। बाली नालीका लागि हालेको मल पनि त्यसले खाइदिन्छ र हुर्कँदै गयो भने हामीले रोपेको बिरुवा हुर्कनै सक्दैन। काङ्ग्रेस भनेको।